Ka whakamanuwhiritia koe e au, ā, ka mate, ka mate, ka
यो दृश्य न्युजिल्याण्डको संसद भवनभित्र बैठक चलिरहँदाको हो। संसद बैठकमा विधेयकमाथि सांसदहरूले मतदान गर्दै गर्दा एक सांसदले विरोध स्वरूप संसदमा देखाएको अनौठो शैलीले विश्वको ध्यान खिचेको छ। बिहिबार सांसदहरूले आदिवासी सन्धि विधेयकमा मतदान गर्ने क्रममा माओरी पार्टीकी 22 वर्षीय विधायक हाना राओहेती माइपी कार्टले आक्रोशित हुँदै विधेयकको प्रतिलिपि च्यातिन्। उनले आफ्नो परम्परागत माओरी नृत्य समेत देखाइन्। त्यहाँ सो नृत्य जटिल चाल र अनुहारको भावको माध्यमबाट गर्व, शक्ति र एकता प्रदर्शनको रूप देखाएको मानिन्छ। उनले संसदमा प्रस्तुत गरेको हाका नृत्य दक्षिण प्रशान्त महासागरमा अवस्थित टापुहरूको परम्परागत नृत्य हो। न्युजिल्याण्ड रग्बी खेलाडीहरूले आफ्नो खेलहरू अघि यसको माओरी संस्करण प्रदर्शन गर्दछन्, जुन विश्वभर मान्यता प्राप्त छ। हाकाले देखाएको सो आक्रोशपूर्ण नृत्यमा उनलाई आफ्ना पक्षका सांसदहरूले समेत साथ दिए र सो नृत्य देखाएर विरोध जारी राखे। संसदको सो भिडियो विश्वभर नै अहिले भाइरल भइरहेको छ। विश्वको संसदको रेकर्ड हेर्ने हो भने संसदमा सांसदहरूले आफ्नो माग पूरा नहुँदा, कुनै पनि विधेयकमा चित्त नबुझ्दा विरोध स्वरूप कुर्सी तोड्ने, टेबल फोड्ने, मुक्का हानाहानको अवस्था देखिन्थ्यो। तर न्युजिल्याण्डको संसदमा बिहिबार देखिएको पृथक दृश्यले विरोधको फरक शैलीलाई अपनाएको छ। सांसद हानाको रचनात्मक विरोधकै कारणले विश्वको ध्यान तानेकी छिन्। सांसद हानाको सो शैलीले त्यहाँको संसदमा केही बेर तनावको स्थिति निम्त्यायो। ग्यालरीमा रहेका मानिसहरू जम्मा हुँदा संसद केही समयका लागि स्थगित समेत भएको थियो। सांसदहरूको नाराबाजीले चेम्बरमा बहसको अवस्था समेत ल्यायो।
The House is suspended until the ringing of the bells. The gallery is to be cleared.
आलोचकहरूले आदिवासी न्युजिल्याण्डवासीको भूमि र सांस्कृतिक अधिकारलाई बिगार्ने प्रस्तावित कानूनको विरोध गर्न माओरी सांसदहरूले हाकालाई साथ दिँदै संसदीय मतदानमा अवरोध गरेका थिए। ग्यालरीमा बसेका जनताका सदस्यहरूसहित श्रम र ग्रीन पार्टीका सदस्यहरूसहित उपस्थित लगभग आधा सांसदहरू सामेल भएका थिए। सो विरोधलाई प्रतिनिधि सभाका अध्यक्ष गेरी ब्राउनीले माहौल तत्काल नियन्त्रणमा लिन असफल भए। उनले सदनलाई स्थगित गरे र ग्यालरी खाली गर्न आदेश नै दिए। साथै सांसद हाना पनि एक दिनका लागि निलम्बनमा परेकी थिइन्। सो विधेयकले ब्रिटिसहरूलाई शासन गर्न अनुमति दिने बदलामा माओरीहरूलाई निश्चित भूमि र सांस्कृतिक अधिकारको ग्यारेन्टी दिने उल्लेख थियो। त्यसमा सन् 1840 को सम्झौता वैताङ्गीको सन्धिको पुनः व्याख्या गर्ने प्रस्ताव गरिएको थियो, जुन शताब्दीौं पुरानो कागजलाई न्युजिल्याण्डको आदिवासी जनतासँगको स्थापना सन्धिको रूपमा हेरिएको थियो। विधेयकका आलोचकहरूले भने यसले वैताङ्गीको सन्धि अन्तर्गत माओरी जनतालाई दिएको समर्पित जग्गा, सरकारी सिट, स्वास्थ्य सेवा र सांस्कृतिक संरक्षण प्रयासहरू हटाउन लागेको आरोप लगाएका थिए। सो विधेयकको विरोधमा हजारौं न्युजिल्याण्डवासीहरूले सोमबार पनि वेलिङटनतर्फ पदयात्रा गरेका थिए। यो विरोध प्रदर्शन गरेको देशको इतिहासमा जाति सम्बन्धी सबैभन्दा ठूलो भएको आकलन गरिएको छ। यहाँ कुल जनसंख्याको 20% हिस्सा ओगट्ने माओरीहरूले उक्त विधेयकको विरोध गर्दै आएका छन्। को हुन् सांसद हाना? 2023 अक्टोबर 14मा न्युजिल्याण्डको संसदमा निर्वाचित हुँदै गर्दा उनको उमेर मात्र 21 वर्षको थियो। सन् 2002मा जन्मेकी उनी न्युजिल्याण्डको संसदीय इतिहासमा नै कम उमेरमा निर्वाचित हुने दोस्रो सांसद हुन्। महिलातर्फ भने कम उमेरमा निर्वाचित भएर इतिहास रचेकी थिइन् हानाले। न्युजिल्याण्डको 170 वर्षको इतिहासमा कान्छी सांसद बनेकी हाना संसदमा माओरी भाषामा गरेको भाषण विश्वभर चर्चाको विषय बनेको छ। न्युजिल्याण्डको एओटेओराबाट निर्वाचित हानाले नैनैया माहुतालाई पराजित गर्दै निर्वाचित भएकी हुन्। हाना अकल्यान्ड र ह्यामिल्टन सहरहरू बीचमा अवस्थित एउटा सानो सहर हन्टेलीकी बासिन्दा हुन्। उनले आफूलाई राजनीतिज्ञ नभई माओरी भाषाको संरक्षक मान्दै आएकी छिन्।